नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। मैले यो भन्दा पहिलाको भिडियोमा युट्युब च्यानल कसरी खोल्ने अथवा नाम कसरी राख्ने मात्रै सिकाएको थिएँ र म बाँकी कुरा अर्को भिडियोमा सिकाउँछु भनेको थिएँ र मैले आज अर्को भिडियो लिएर आएको छु। तपाईलाई भिडियो म अन्त्यसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला आफ्नो क्रोम खोल्नुहोस् र क्रोममा youtube.com type गर्नुहोस्। youtube.com, यहाँ मिस्टेक भएछ मेरो, youtube.com COME कम भएछ, सरी माफ गरिदिनु होला, मिस्टेक भयो। होम पेजमा गएर youtube.com हान्नुहोस्। हान्ने बित्तिकै यस्तो आउँछ र तपाईँले यसलाई डेस्कटप मोडमा लैजानुहोस्, नत्र तपाईँको डेस्कटप मोडमा लानु भएन भने तपाईँको यो प्रक्रिया सफल हुँदैन। डेस्कटप मोडमा लगेपछि त्यो तपाईँको च्यानलको लोगोमा थिच्नुहोस् र यो च्यानलमा लानुहोस्। यो च्यानलमा लगेपछि मैले दुईवटा भिडियो हालेको छु, मेरो हेर्न सक्नुहुन्छ, लोगो देखाएको छ र छेउमापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ एबोभ लेखेको छ। त्यहाँ तपाईँहरूले आफ्नो च्यानलको बारेमा केही कुरा लेख्न सक्नुहुन्छ। मैले मेरो यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ च्यानलको बारेमा थोरै लेखेर हालेको छु। तपाईँहरू पनि त्यहीँ एबोभमा गएर च्यानलको बारेमा थोरै राख्न सक्नुहुन्छ, आफ्नो इमेल राख्न सक्नुहुन्छ, केही कुराको लिङ्क राख्न सक्नुहुन्छ। र अब तपाईँलाई त्यहाँ लोगो राख्न सिक्नु छ भने म लोगो कसरी बनाउने भन्ने भिडियो अर्कोमा ल्याउने छु। र पहिला सुरु तपाईँले यो सिक्नुहोस् कि लोगो कसरी राख्ने। लोगो राख्नको लागि तपाईँहरूले पहिला म तपाईँहरूलाई युट्युब भेरिफाई कसरी गर्ने भनेर सिकाउने छु। तलको सेटिङमा जानुहोस् र च्यानलमा जानुहोस्। यहाँ यस्तो आउनेछ, यहाँ यो किबोर्ड र तपाईँको कन्ट्री माग्नेछ, कन्ट्रीमा नेपाल दिनुहोस् कि किबोर्डमा च्यानल सम्बन्धी केही चिजहरू 5वटा चिजहरू हालिदिनुहोस्। र यहाँ तपाईँहरू सब्सक्राइबर कसरी हाइड गर्ने भन्ने कुरा नि तपाईँहरूलाई जान्न मन छ भने तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। सब्सक्राइबर काउन्ट त्यो त्यहाँ ठिक लाग्यो भने सब्सक्राइबर युट्युबमा देखाउँछ, ठिक लागेन भने सब्सक्राइबर देखाउँदैन। त्यही नै हो साथीहरू। अब यो लास्ट पेजमा जानुहोस् र तपाईँहरू यो लास्टवाला अप्सनमा थिच्नुहोस्। लास्टवाला अप्सनमा थिच्ने बित्तिकै यो आफै रिलोड हुन्छ र फेरि खोल्नेछ। फेरि खोल्ने बित्तिकै मेरो च्यानल भेरिफाई छ साथीहरू, माथि तपाईँहरू देख्न सक्नुहुन्छ भेरिफाइड लेखेको छ। तपाईँको त्यहाँ भेरिफाइड नभएको भए त्यहाँ छुनुहोस् र तपाईँको त्यहाँ फोन नम्बर माग्छ र फोन नम्बरमा एउटा कोड आउनेछ 6वटा नम्बरको, त्यो कोड त्यहाँ हाल्नुहोस् र तपाईँको भेरिफाई हुन्छ। भेरिफाई भएपछि फाइदा के हुन्छ भन्दाखेरि हामीले थम्बनेल लगाउन सक्छौँ। तपाईँको भेरिफाई छैन भने तपाईँले 3वटा मात्रै थम्बनेल लगाउन सक्नुहुन्छ, त्यो पनि आफूले बनाएर होइन, त्यही भिडियो सम्बन्धी भिडियोमा त्यही देखाएको हुन्छ, त्यही थम्बनेल तपाईँहरूले लाउन सक्नुहुन्छ, नभए तपाईँहरू लाउन सक्नुहुन्न। अब म तपाईँहरूलाई सिकाउँछु लोगो कसरी हाल्ने भनेर। तपाईँहरूले लोगो बनाइ भ्याउनु भएको छ भने यसरी हाल्नुहोस् र बनाउनु भएको छैन भने म सिकाउने छु। यो लोगो जस्तोमा थिच्नुहोस् र त्यहाँ तपाईँको लोगो छैन भने त्यहाँ अपलोड अफ फोटो भनेर आउन सक्छ अथवा केही भनेर आउन सक्छ, त्यहाँ क्लिक गर्नुहोस् र यस्तो आउनेछ, सिलेक्ट अफ फोटो भनेर आएको छ र यहाँ फाइल्स अथवा तपाईँको ग्यालेरीमा गएर फोटो छान्नुहोस् र यहाँ ल्याएर अपलोड गर्नुहोस्। निकै नै सजिलो रहेको छ साथीहरू, मैले स्टेप बाई स्टेप सिकाएको छु। तपाईँले स्टेप बाई स्टेप फलो गर्नुभयो भने अवश्य जान्नुहुनेछ। यो मेरो च्यानलको बारेमा तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू। भिडियो मनपर्छ भने साथीहरू भिडियोलाई कृपया एक लाइक गरेर जानुहोला र तपाईँको सल्लाह सुझाव केही छ भने कृपया कमेन्ट बक्स छ साथीहरू, कमेन्ट अवश्य गरिदिनु होला। Thank you for watching.